पार्टीको प्रधानमन्त्री हुनको लागि हरेक पार्टीको संसदीय दलको नेता हुनुपर्छ भन्ने अवस्था छ। त्यसकारण मलाई लाग्छ कि लाग्दैन कि अब यो अन्य पार्टीले चाहिँ यो मुलुकको संविधान अथवा सरकार बनाउन अरू सरकारसँग अरू पार्टीसँग चाहिँ समीकरण गरेर सरकार बन्न सक्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म आफ्नो पार्टीको कुरो छ, पार्टीमा त जो पनि आउन सक्छ, म पनि संसदीय दलको नेता उठ्न सक्छु। प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता हुनुपर्छ। संसदीय दलको नेता बन्न उहाँको अहिले चाहिँ सम्भावना म देख्दिनँ।
सम्भावना छैन।
जहाँसम्म उहाँले प्रयास गर्ने कुरामा मैले पनि प्रयास गर्न सक्दिनँ संसदीय दलको नेताको रूपमा, त्यो ठिकै छ त।
अनि उहाँको विकास विश्लेषण गर्ने भन्दै
त्यो छ भने त त्यो चाहिँ प्रयोग गर्ने ठाउँ त छँदैछ। आन्तरिक द्वन्द्व लोकतन्त्रमा हुन्छ, विचारको द्वन्द्व होइन, यो विचारको द्वन्द्व हो होइन।
शेखर कोइराला समूहका नेताहरूलाई छानी छानी कारवाही गर्यो भन्नुभएको छ।
जहाँसम्म तपाईँले भन्नु 70% त्यो त प्रयोग गर्ने ठाउँ छ, 25% चाहिँ सांसदहरूले संसदीय दलको नेता परिवर्तन गर्नु पर्यो भनेर लिखित दियो भने त भोलि चुनाव हुन्छ।
त्यो निर्णय फिर्ता नलिएपछि
उहाँले राख्नुभयो त्यसको पनि पुनरावलोकन गर्ने ठाउँ छ नि त, त्यो अन्तिम त यो होइन। त्यहाँ पनि अर्को चाहिँ यो त अनुशासन समितिले दिएको कुरा हो। अनुशासन समितिभन्दा अर्को चाहिँ चित्त नबुझी जाने चाहिँ अर्को निकाय पनि छ, जुन चाहिँ हाम्रो अर्को तह छ। त्यो तहमा गएर यदि उहाँको शेखर कोइरालाको मात्रै परेको अब कसले के भन्यो भनेर म चाहिँ साथीहरूको बिचमा कुरा राख्न चाहन्न होइन।
नेपाली काङ्ग्रेस
दम्पतिको शेरबहादुरको चाहिँ प्राइभेट हो कि अरूको, तर नेपाली कङ्ग्रेस के हो भनेको त आम जनताले बुझेको छ नि त। नेपाली कङ्ग्रेस कुन पार्टी हो, को चाहिँ कति वर्षमा कहिले जन्म्यो, कहिले हुर्क्यो, यो मुलुकको परिवर्तनमा कति काम गर्यो भनेको त आम जनताले हेरेकै अवस्था हो नि होइन।
हुर्क्यो जन्म्यो तर काम गर्न सकेन संसदीय जाने
मैले भने नि, अहिले भने हाम्रो विकासको
त्यो समस्या विकासमा।
मोडालिटीमा अलिक कमी कमजोरी रह्यो र हामीले उत्पादनसँग युवाहरूलाई जोड्न सकेनौँ, श्रमसँग जोड्न सकेनौँ र अहिले पहाड जितेको अवस्था छ। तराईमा पनि हाम्रो खाद्यान्नले हामीलाई नपुग्ने अवस्था छ। हेर्नुहोस् न, अहिले त्यो कुनै हालतले पनि त्यो बाहिरी हल्ला हो। पार्टी विभाजन हरेक पार्टीले गरिसक्यो, देखिसक्यो कति, त्यो पार्टी विभाजन पनि हुँदैन र पार्टीभित्र चाहिँ विचारको कुरा हो, छलफल हुन्छ। र कङ्ग्रेस अलि अरू पार्टीभन्दा
कारवाहीको निर्णय फिर्ता लिन्छ।
त्यसो अहिले सरकार परिवर्तन हुँदैन
कङ्ग्रेस अलिक खुला। सरकार परिवर्तन त प्रधानमन्त्रीले गर्ने हो, त्यो मलाई थाहा भएन। जहाँसम्म सरकार त संसदले गर्ने होइन, प्रधानमन्त्रीले।
होइन भने।
यो एउटा अपूर्व, यो फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिल्ने भनेको यो संसारमा रियर हो। यो रियर कुरामा हामी 84 समय गठबन्धन लिएर जान्छौँ। होइन, राम्रो काम पनि भएको त देख्नुभयो होला नि त। मैले भर्खरै साथीसँग कुरा गरेँ, मैले अहिले बल्खुबाट छैबाले हेटौँडा जाने बाटो बनाएको छु। अस्ति एउटा साथीलाई कुराकानी गरेँ, बाटो चाहिँ राम्रो छ त भने, कहाँ हुनु दाइ राम्रो, 10-20 किलोमिटर बाटो बनाएको 100 मिटर त त्यहाँ चाहिँ बिग्रिएको छ। अब मान्छेको ध्यान चाहिँ 20 किलोमिटर राम्रो भएको कहिले पनि भन्न सकेन। आज के विकासै भएको छैन, यो मुलुकका विकासै नभएको हो त। तपाईँहरूको पुस्ताले, तपाईँहरू त भर्चुअल पत्रकार साथीहरू त अहिले जम्मै भर्चुअलमा हुनुहुन्छ, हामीले त प्र्याक्टिकल देखाएको छु। यो मुलुकमा म चाहिँ हुम्ला पनि गएको छु, जुम्ला पनि गएको छु, सुर्खेत पनि गएको छु। हिजो के अवस्था थियो हाम्रो पूर्वाधारको?